हेलो नमस्ते साथीहरू, प्राप्ति क्रिएसन अर्थात् निरु पोखरेल युट्युब च्यानल हेरेर बस्नुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि म एउटा छोटो मिठो रमाइलो चोटिलो शिक्षाप्रद कथा लिएर उपस्थित भइसकेकी छु र भिडियोलाई अन्त्यसम्म चाहिँ हेर्न नभुल्नुहोस् है त। र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने छिटो छिटो सब्सक्राइब गरिहाल्नुहोस् है। र आज एउटा मिठो कथा छ, त्यो कथा चाहिँ अब म हजुरहरूलाई सुनाउन चाहन्छु। र कथाको शीर्षक रहेको छ बाँदर राजा र चकलेटको योजना। एक दिनको कुरा हो, जङ्गलको छेउमा एउटा चलाक बाँदर बस्थ्यो। ऊ सधैँ हाँस्न रमाउँथ्यो र सधैँ सोच्थ्यो, म कसरी राजा बन्न सक्छु होला। तर उसलाई एक कुरा झन बढी मन पर्थ्यो, चकलेट। मिठो गुलियो चम्किलो चकलेट। जङ्गलमा कहाँ चकलेट पाइन्छ र? एक दिन उसले सुनेको कुरा थियो, राजा रामेश्वरपुरको दरबारमा चकलेटको भण्डार छ। उसको आँखा चम्कियो, आहा चकलेट पाइन्छ भनेर। बस म त्यहाँ जान्छु, उसले भन्यो। बिहानै ऊ नुहायो, सफा भयो र आफ्नो कपालमा फुल राख्यो। राजा बन्न पनि स्टाइल चाहिन्छ नि, ऊ भन्थ्यो। त्यसपछि नाच्दै गाउँदै बाँदर चाहिँ दरबारतिर लाग्यो। तर त्यहाँ पुग्दा दरबारको गेटमा दुई सैनिक बसिरहेका थिए। उसलाई भित्र जान रोक लगाए। सैनिकले भने, तिमी राजा बन्न आएका हौ? बाँदर हाँस्यो, हो। बाँदर पनि राजा बन्न सक्छ? उनीहरूले भने। सैनिकहरू फेरि हाँसिदिए। तर बाँदर चाहिँ उत्सुक थियो। ऊ उफ्रिँदै गयो, घुम्दै नाच्यो, कहिलेकाहीँ उल्टो पल्टियो, सबैलाई हँसायो। दरबारभित्र हल्ला पुग्यो। राजाले सोधे, के भएको छ बाहिर, किन यस्तो हुँदैछ? सैनिकले भने, बाँदर आएको छ हजुर, राजा बन्न। राजा छक्क परे, तर उत्सुक पनि भए। ल्याऊ त्यसलाई, राजाले भने। बाँदर दरबारभित्र पुर्याइयो। ऊ सिधा अगाडि गयो अनि नाच्यो एक फन्को घुमेर, अनि सलाम गर्दै भन्यो, म बाँदर हुँ तर बुद्धिमान छु। रमाइलो गर्छु, हँसाउँछु, योजना बनाउँछु। राजाले मुस्कान दिए। अनि के चाहिन्छ त तिमीलाई? बाँदर हाँस्यो, गम्भीर मुद्रामा भन्यो, मलाई एक घन्टाको राजा बनाइदिनुहोस्। एक घन्टा मात्र? राजाले भने। हुन्छ। त्यस पछाडि एक घन्टाको राजा चाहिँ बाँदर हुने भयो। सबै अचम्ममा परे। बाँदरले तुरुन्तै आदेश दियो, सबैलाई चकलेट बाँड्नु, आमालाई पनि चकलेट लैजान दिनु, बालबालिकाले नाच्न पाउनुपर्छ। सबै रमाउन थाले। सैनिकहरू पनि चकलेट खाँदै नाच्न थाले। बाँदर खुसी भयो। ऊ आफै 10वटा चकलेट लिएर ढल्केर बस्यो, आनन्दले बस्यो। क्या मिठो, राजा हुनु यस्तो रमाइलो। एक घन्टापछि बाँदर उभियो। अब म बाँदर नै ठिक छु, राजा भएर जिम्मेवारी धेरै हुन्छ। सबैले ताली बजाए। राजाले पनि हाँस्दै भने, यो बाँदर साँच्चै बुद्धिमान रहेछ। त्यस दिनदेखि दरबारमा एउटा नियम बन्यो, हरेक महिना एउटा रमाइलो दिन बाँदरको नाममा चकलेट बाँडिने भयो। ल साथीहरू, कथा सकियो। अब हामीले यस कथाबाट के बुझ्छौँ त भन्दा, साँचो बुद्धिमान भनेको मनोरञ्जन मात्र होइन, सबैलाई खुसी बनाउन सक्ने गुण पनि हो। हो कि होइन भन्नुहोस् त? तपाईँलाई आजको कथा कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि एक सेयर गरेर सबै सामु पुर्याउनुहोस् है। र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गरिहाल्नुहोस् है त। ल साथीहरू, आजको लागि छोटो मिठो रमाइलो कथा यति नै। हामी फेरि छिट्टै नै अर्को नयाँ कथामा उपस्थित हुने नै छौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँ सबैलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र आजको लागि चाहिँ बिदा हुन चाहन्छु। Thank you for watching. Bye bye, see you.